यो र अरू बाँकीलाई पल्टाउने सल्लाह, यो दुईटै कुरा मैले डाक्टर हर्क गुरुङबाट पहिलोपल्ट सुनेको हुँ। Ladies and gentleman and some other sex भनेर उहाँले जोकिङली भन्ने गर्नुहुन्थ्यो र लाउरेहरूलाई पायो भने पल्टने सल्लाह पनि भन्ने गर्नुहुन्थ्यो। यस कारण डाक्टर हर्क गुरुङको भइरहेको हुनाले हर्क गुरुङकै आज चाहिँ म चाहिँ उहाँकै सम्बोधन गर्ने स्टाइललाई दिइरहेको छु। आदरणीय मेरो गुरु प्रोफेसर दाहाल र दाहालको हिजो वेबसाइटमा हेर्दाखेरि उहाँको in memory of doctor Harka Gurung मैले हेरिसकेँ। उहाँको र मेरो धेरै जुझ्ने भयो अब, त्यस कारणले म त्यो छोडिदिन्छु सरलाई म यो चाहिँ है। यस कारणले म चाहिँ नि छोटोमा चाहिँ नि 10-12 मिनटमै म दुई चारवटा कुराहरू जुन डाक्टर गुरुङको बारेमा नलेखेको, डाक्टर गुरुङको बारेमा नभनेको र डाक्टर गुरुङको बारेमा नखुलेको पाठहरू दुई चारवटा कुरा म भनेर अन्त गर्न चाहन्छु र स्कलरली कुरा चाहिँ मेरो आदरणीय गुरु चाहिँ प्रोफेसर दाहाललाई नै म छोड्न चाहन्छु। अब एउटा उहाँले भन्नुहुन्न होला यो जस्तो लाग्छ मलाई, र कसैले पनि नगरेको कुरा चाहिँ यो चाहिँ के भन्यो भने डाक्टर हर्क गुरुङलाई उहाँको जीवनलाई पाँच प्रकारको पाँचवटा तहमा हामी बाँड्न सक्छौँ, कोही अरूले यो पाराले हेरेको छैन। त्यो डाक्टर हर्क गुरुङको पछाडिपट्टि भएको नामको कारणले, जस्तै डाक्टर हर्क गुरुङले 1955बाट 1900 के अरे यो चाहिँ मलाई के भने के अरे एउटा गल्ती भएको छ यो चाहिँ है, के अरे 75 हो यो है, 75बाट 77सम्मको, 77 नै होइन यो 70, I'm sorry, यो चाहिँ उहाँले आइए पढ्दाखेरि काठमाडौँमा आइए पढ्दाखेरिको कुरा उहाँले आफ्नो नामको अगाडि चाहिँ नि हर्क गुरुङ लेकाली भनेर लेख्नुहुन्थ्यो। उहाँको पुरानो एउटा चाहिँ मतलब के भने किताब छ, त्यो किताबमा चाहिँ नि हर्क गुरुङ लेकाली लेख्नुहुन्थ्यो। अब किन लेख्नुहुन्थ्यो होला भने त्यो बेला डाक्टर हर्क गुरुङ यो डेट मिस्टेक भएको छ इयर चाहिँ नि, त्यो त्रिचन्द्र कलेजमा पढ्दाखेरि सायद उहाँ चाहिँ नि इन्डिया लमजुङबाट आएर इन्डियाबाट पढेर आएर नेवारहरूको त्यो बेलाको हुलमा उहाँले चाहिँ आफूलाई चाहिँ युनिकली प्रेजेन्ट गर्नलाई र आफूलाई चाहिँ मतलब फुटबल खेल्दाखेरि पनि युनिकली प्रेजेन्ट गर्न उहाँले लेकाली भनेर प्रेजेन्ट गर्नुहुन्थ्यो। उहाँको नामको पछाडिको हिसाबले 5 भागमा हामी बाँड्न सक्छौँ। यो चाहिँ नि त्रिचन्द्रमा आइए पढ्दाखेरि। त्योपछि त्रिचन्द्रमा आइए पढिसकेपछि उहाँ चाहिँ मतलब पटनामा चाहिँ बिए पढ्न जानुभयो। उहाँले लेकाली छोडिदिनु भयो, किनभने नेवारी वातावरण थिएन त्यहाँ। त्यहाँ चाहिँ मतलब के भने भारतीयहरूको हिन्दुस्तानीहरूको बिचमा चाहिँ उहाँले चाहिँ आफूलाई युनिकली हकी खेल्दाखेरि उहाँले चाहिँ नेपाली भनेर यो चाहिँ 1957बाट 1959सम्मको चाहिँ लगभग त्यो बेला पास गरेको हिसाबले त्यो हिसाबले चाहिँ मतलब के भने उहाँले चाहिँ नेपाली लेख्नु भएको छ। सायद डाक्टर हर्क गुरुङको घरमा चाहिँ मतलब अहिले छैन थाहा छैन, मैले खुद देखेको छु, एउटा टिनको बाकस थियो, त्यसमा चाहिँ हर्क गुरुङ लेकाली के नेपाली भनेर लेखेको थियो है। सायद त्यो चाहिँ मतलब के भने इन्डियामा हिन्दुस्तानमा बस्दाखेरि आफूलाई चाहिँ अल्प सङ्ख्याको रूपमा चाहिँ देख्दाखेरि सायद चाहिँ धेरैले चाहिँ मतलब के भने प्रेजेन्ट गर्ने स्टाइल त्यही होला। त्यसै कारणले होला चाहिँ मतलब हाम्रो एकजना अग्रज गोपाल सिंहले पनि मतलब के भने उहाँले नेवार लेख्न छोडेर उहाँले नेपाली लेख्नुहुन्थ्यो आफूलाई चाहिँ आफ्नो प्रेजेन्ट गर्नलाई। त्यो पछि डाक्टर गुरुङको चाहिँ मतलब तेस्रो जीवनको काल छ, त्यो चाहिँ 1968बाट जब उहाँ राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य बन्नुभयो त्यो बेला र मन्त्री भएर कार्पेट काण्ड लागेर निस्कने बेलासम्म चाहिँ उहाँ चाहिँ योजनाविद र मन्त्रीको हिसाबले उहाँलाई बढी चिनियो। उहाँको नामको अगाडि होइन, नामको पछाडि होइन, यो चाहिँ उहाँले राखेका होइन, तर चाहिँ मतलब के भने पदवीले नै मतलब के भने उहाँको नामको अगाडि आएको चाहिँ मतलब के भने यो थियो। यस कारणले तेस्रो रूपमा यसरी चाहिँ उहाँको जीवनकाल हेर्न सकिन्छ होला। अनि चौथोमा गएर चाहिँ मतलब के भने जब चाहिँ डाक्टर गुरुङ चाहिँ मतलब के भने नेपाल सरकारको सबै पद त्याग्नुभयो, सकियो र उहाँले चाहिँ इन्ट्रेस्टिङली चाहिँ मतलब के भने मनोनित राष्ट्रिय पञ्चायतको सदस्य, त्यो बेला चाहिँ राजाले मनोनित गरेको सदस्य चाहिँ कसैले पनि राजीनामा नगर्ने चलनलाई उहाँले चाहिँ मतलब के भने झन्डा नै हेतु डन्डा क्यु भनेर राष्ट्रिय पञ्चायतको सदस्य पनि त्यागिदिनु भयो। त्यस कारणले उहाँ चाहिँ त्यो पछि उहाँ न्यु एरामा जानुभयो र न्यु एरामा एउटा कन्सल्टेन्टको रूपमा काम गरिराख्नु काम गर्न थाल्नुभयो, जहाँ चाहिँ डाक्टर गुरुङ र म हामी दुईवटा गुरुङ थियौँ र चाहिँ मतलब के भने।
प्रवेशको हिसाबले डाक्टर गुरुङभन्दा म सिनियर थिएँ। डाक्टर गुरुङलाई म रक्सी खाएर जोक गर्थेँ, डाक्टर साहब you're junior, I'm senior Gurung here भन्ने जोइन गर्थेँ। त्यो बेलामा डाक्टर गुरुङभन्दा पहिला म गइसकेको थिएँ। म चाहिँ 1971बाट काम गरिरहेको थिएँ। त्यो काललाई डाक्टर गुरुङको चाहिँ मतलब के भने बढी कन्सल्टेन्टको रूपमा उहाँले चाहिँ धेरै काम गर्नुभएको हुनाले त्यो रूपमा चाहिँ मतलब हेर्न सकिन्छ। अर्को रूप यो 1992 1991 को जनआन्दोलनपछि र उहाँको सेप्टेम्बर आजको दिनसम्म 2006 सम्मको परिचय चाहिँ मतलब के भने उहाँले आफ्नो नामको पछाडि उहाँले लेख्ने नाम लेगे लेख्नुहुन्थ्यो। डाक्टर हर्क गुरुङ लेगे लेख्नुहुन्थ्यो। लेगे भनेको गुरुङहरूको एउटा थर हो र उहाँ लेगे हुनुहुन्थ्यो। डाक्टर हर्क गुरुङको दाइको छोरी त्यहाँ छ, तिमी पनि लेगे हो है, है, उहाँ हो लेगे। यस कारणले उहाँले चाहिँ मतलब त्यसरी चाहिँ मतलब के भने आफूलाई आफ्नो जीवनकालमा चाहिँ को नामको पछाडिको चाहिँ त्यसरी बाँड्न सकिन्छ। र जसरी उहाँले नामको पछाडि जे लेख्नुहुन्छ त्योसँग उहाँको जीवन यापन पद्धति र सोचाइमा पनि त्यसरी नै परिवर्तन हुँदै गएको छ। लेगे लेख्दाखेरि 91बाट 2006 सम्म उहाँ बढी मतलब के भने जनजाति मुद्दामा चाहिँ आबद्ध हुनुहुन्थ्यो। यस कारणले उहाँले चाहिँ मतलब के भने आफ्नो गुरुङको थर गुरुङभित्रको चाहिँ मतलब के भने लेखे थर लेख्नुहुन्थ्यो र अरूलाई पनि त्यो लेख्न चाहिँ मतलब के भने प्रोत्साहन गर्नुहुन्थ्यो। त्यस कारणले कि हामी को सोल्टी को सोल्टिनी को बहिनी पर्छ भनेर सुरुमै थाहा पाइन्छ भनेर उहाँ जोकिङली भन्ने गर्नुहुन्थ्यो। अब यसरी डाक्टर गुरुङको अब यो डाक्टर गुरुङको पाँचवटा कार्यकालमा इन्ट्रेस्टिङली के छ भने उहाँको समय अनुसार र नलेज इन्भाइरोमेन्ट अनुसार उहाँको सोचाइमा पनि परिवर्तन आएको छ। डाक्टर गुरुङले एउटा किताब चाहिँ निकाल्न थाल्नुभयो, त्यो किताब चाहिँ मलाई पाण्डुलिपि पढ भनेर दिनुभयो। उहाँको चाहिँ विश्वासिलो चाहिँ चेला चाहिँ पिताम्बर शर्मा, म थिइनँ, म होइन। अनि उहाँले चाहिँ मलाई चाहिँ एकदम रफ ड्राफ्ट पढ्न दिनुहुन्थ्यो, मलाई पढ भनेर दिनुभयो। अनि मैले उहाँले प्रेसमा चाहिँ पिताम्बरलाई पठाइसक्नुभयो, प्रेसमा पनि छाप्न दिइसक्नुभयो। मैले फोन गरेँ, डाक्टर साहब त्यो किताब चाहिँ प्रिन्ट गर्न रोक्नु पऱ्यो। हाँ भनेर भन्नुभयो। किन भन्नुभयो भने तपाईँले चाहिँ पहिला लेखेको लेख र अहिले पछि लेखेको लेखमा त्यही किताबभित्रकोमै कन्ट्राडिक्ट गर्छ, त्यो रिडर चाहिँ एकदम कन्फ्युज हुन्छ। तपाईँले भनेको कुरा नै पछि गएर तपाईँ कन्ट्राडिक्ट गर्नुहुन्छ, प्रेसमा रोक्नुहोस् अनि तपाईँ करेक्सन गर्नुहोस् भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने म चाहिँ नि त्यो कहाँनिर भने मैले पटापट भनेपछि उहाँले के भन्नुभयो भने समयले ल्याएको परिवर्तन हो, त्यो पाठकले जजमेन्ट गर्नुपर्छ भन्यो भने त्यो त एकदमै तपाईँ मिल्दै मिल्दैन डाक्टर साहब भनेपछि उहाँले मलाई के भन्नुभयो भने ठिक छ, म चाहिँ त्यो च्याप्टरमा परिवर्तन गर्दिनँ, बरु मेरो भूमिकाको लेख्ने बेलामा कन्ट्राडिक्टरी छ, म यो चाहिँ जजमेन्ट पाठकलाई नै गर्न दिन्छु भनेर त्यसमा चाहिँ म परिवर्तन गर्न तयार छु भनेर उहाँले आफ्नो भूमिकामा परिवर्तन गर्नुभएको छ। यसको माने चाहिँ मतलब के भने अब पहिलो उहाँको जीवनको काल जुन मैले देखेँ, हामीले देख्यौँ, लेकालीबाट लेङ्गेसम्म जाँदाखेरि को विचारमा चाहिँ मतलब उथल पुथलहरू आएको छ। अनि लेकाली भएर जब लमजुङबाट तराचेबाट उहाँ आउनुभयो, लेङ्गे हुनुभयो, लास्टमा भूगोलमा उहाँ चाहिँ संसारसम्म इडनबरा र संसारसम्म पुग्नुभयो, लेङ्गे हुनुभयो र अन्तमा चाहिँ उहाँले आफ्नो जीवनकालको उहाँले आफ्नो परिवारलाई भनेर गएअनुसार उहाँको चाहिँ मतलब शरीरलाई पनि के अरे तराजूमा लगेर राख्ने काम भयो र उहाँ साँच्चैकै चाहिँ लेकाली भएर लेङ्गे हुनुभयो। यसलाई यसरी हेर्न सकिन्छ। अब त्यो पछिको यो थेमेटिक ग्रुपहरू म चाहिँ मतलब के भने प्राध्यापक दाहाललाई छोड्न चाहन्छु। अब यसमा चाहिँ मतलब के भने हाम्रो यो सबैले गरिआएको एउटा चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ, मैले चाहिँ किताब पनि ल्याएको छु, सरी म त्यो लिन्छु त। अब सबैले हामीले चाहिँ रिफर गरिआएको चाहिँ डाक्टर गुरुङले चाहिँ यो बनाएर जानुभएको यो चाहिँ बिब्लियोग्राफी हो, which is not complete. अब इन्ट्रेस्टिङ के छ भने डाक्टर गुरुङले यो बनाएको उहाँ आफै बनाएको हो, हामी चाहिँ न्यु एरा भनेर छापिन्छौँ, त्यो सत्य होइन, यो डाक्टर गुरुङ आफै हो। र इन्ट्रेस्टिङ पार्ट के छ भने 15 सेप्टेम्बर 2006 मा उहाँले तयार पारेर न्यु एराको टेबलमा छाड्नु भएको हो है। 20 सेप्टेम्बरमा उहाँ चाहिँ ताप्लेजुङतिर जानुभएको हो क्यारे, अनि त्यही सेप्टेम्बरमा यो दुर्घटना भएको हो। मलाई के लाग्छ भने मानव डाक्टर गुरुङलाई थाहा थियो जसरी नै उहाँले चाहिँ मतलब के भने आफूले लेखेको प्रकाशनहरू सबै यहाँ चाहिँ कस्तो मजाले गर्नुभएको छ भने इयर वाइज गर्नुभएको छ होइन, विषय वाइज गर्नुभएको छ, र हरेक कुराको चाहिँ मतलब 1 2 गरेर विभिन्न प्रकारले क्लासिफाई गर्नुभएको छ, नेपाली अनुसार, अन्तर्वार्ता अनुसार, अङ्ग्रेजी अनुसार, भाषागत सबै विषय गर्नुभएको छ। मानव उहाँलाई थाहा थियो एउटा कुरा। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँले मलाई थाहा भए चाहिँ अर्को एउटा तर्क थाहा त थिएन होला है, जान्नुहुन्थेन, कर्ण साके जस्तै एउटा काम पऱ्यो भने जान्नुहुन्थेन। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँले बनाएको दुई तिनवटा म्याप अहिले हामीले कुनै साथीले मास्टर्सको वा बिएको के अरे थिसिस लेख्छ भने घुन्सालाई जहिले पनि हाइलाइट गर्नुभएको छ, जबकि घुन्सा कुनै पनि हिसाबले घुन्सा चाहिँ मतलब के भने ऐतिहासिक महत्त्व र भौगोलिक महत्त्वको विषय नै होइन, तर घुन्सालाई किन उहाँले चाहिँ म्यापमा घुन्सा भनेर राख्नुभयो, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पाटो छ। यस कारणले चाहिँ मतलब मानौँ उहाँलाई थाहा छ जस्तै। अनि यो पछि चाहिँ मतलब के भने मैले चाहिँ अहिले प्रोफेसर दाहालसँग कुरा गरिरहेको थिएँ, यो बिब्लियोग्राफीमा अनुसार चाहिँ मतलब के भने त्यो पछि सेप्टेम्बर 15, 2006 पछि प्रकाशन थुप्रै भएको छ, त्योहरू छुटेको छ। त्यो जस्तै चाहिँ मतलब डाक्टर गुरुङ र म मिलेर निकालेको चाहिँ रिथिङ्क नेपाली सोसाइटी छुटेको छ। त्यस्तै गरेर चाहिँ मतलब के भने बसन्त थापाले चाहिँ निकालेको चाहिँ मतलब के भने मैले देखेको नेपाल छुटेको छ। त्यस्तै कुराहरू थुप्रै छुटेको छ। यस कारणले म यो चाहिँ सबै म अब प्रोफेसर दाहाललाई छोड्न चाहन्छु। यस कारण उहाँले चाहिँ मतलब अब यो चाहिँ मतलब के भने पब्लिकेसन चाहिँ डाक्टर हर्क गुरुङ बितेपछि पब्लिकेसन्सहरू भयो, एउटा विषय विविध भन्ने भयो। 2006मा यो भिग्नेस अफ नेपालको र अरू पनि लेख राखेर 2006 को डिसेम्बरमा भएको छ यो। अनि मैले देखेको नेपाल जो चाहिँ पनि भिग्नेस नेपालकै चाहिँ मतलब पार्ट हो, त्यो 2007मा सेप्टेम्बर 23मा भएको छ। अनि गुरुङ म्यागजिन तिनवटा म्यागजिनले डाक्टर गुरुङलाई चाहिँ मतलब के भने बढी सम्बोधन गरेर निकालेको छ। ब्लग्स छ, इन्टरनेटमा आर्टिकल्सहरू छ र प्रोफेसर दाहालको अहिले सुनाइहाल्नुहुन्छ। अब हर्क गुरुङको चाहिँ मतलब के भने यो चाहिँ जनजाति तथा वैकल्पिक विकास अध्ययन केन्द्रले गरेको हुनाले एउटा मात्रै स्लाइडमा म धेरै नभन्ने गरेर बेसिकली डाक्टर गुरुङको चाहिँ मतलब नेपालको समस्यालाई हेर्ने दृष्टिकोण भनेको दुईवटा प्रब्लम छ। एउटा चाहिँ मतलब के भने स्ट्रक्चरल चाहिँ मतलब के भने सेन्ट्रल सिस्टम हो, प्रणाली हो, र अर्को बहिष्कारमुखी नीतिले गर्दाखेरि यसको निदान चाहिँ जरुरी छ, तबसम्म समृद्ध हुन्न भन्ने उहाँको विचार थियो। म यसमा लामो गर्न चाहन्न। अब नखुलेको पाटाहरू मैले दुई चारवटा अघि भनिसकेँ। एउटा चाहिँ नखुलेको पाटो, इन्ट्रेस्टिङ पाटो, कसैले नलेखेर कसैले नबोलेको पाटो चाहिँ doctor Gurung was a great painter. उहाँ चाहिँ एकदम राम्रो आर्टिस्ट हुनुहुन्थ्यो। डाक्टर गुरुङको स्टडी रुम गएको हाम्रो डिबी सर हुनुहुन्छ, बाल्यकालदेखिको साथी डिबी सरले देख्नु भएको छ भने सर के अरे नाम पनि आएन, सेल्फ पोर्ट्रेट भनेर उहाँले आफ्नो तस्बिर आफैले बनाएको तस्बिर झुन्डिराखेको छ। त्यो चाहिँ उहाँले चाहिँ मतलब के भने कहिले पनि चाहिँ बाहिर निकाल्नु भएन र उहाँले भन्नु पनि भएन, हामीले पनि धेरै जान्ने प्रयास गरेनौँ। अर्को इन्ट्रेस्टिङ पाटो चाहिँ डाक्टर गुरुङको के छ भने उहाँ चाहिँ मतलब पर्वतारोहणसँग इन्ट्रेस्टेड हुनुहुन्थ्यो, माउन्ट एभरेस्ट चढ्न चाहनुहुन्थ्यो र उहाँले चाहिँ मतलब के भने एटेम्प्ट गर्नुभएको थियो। कागमारा भन्ने चाहिँ मतलब के भने हिमाल जुन 5297 मिटर चाहिँ मतलब के भने अल्गो छ, त्यसलाई 1966मा उहाँले चाहिँ मतलब के भने चढ्न चाहिँ मतलब के भने प्रयास गर्नुभएको थियो। निकै 356 मिटर तलसम्म उहाँ पुग्नुभयो। त्यो पछि चाहिँ मतलब के एभालान्चेस चाहिँ आएको उहाँले धेरै सुन्नुभयो अनि त्यो पछि उहाँ चाहिँ फर्केर आउनुभयो। अनि मतलब के भने डाक्टर गुरुङले चाहिँ मतलब के भने डाक्टर गुरुङले चाहिँ एन एटेम्प्ट टु कागमारा भनेर एकपल्ट लेख्नु पनि भएको थियो, छापी छापेन मलाई थाहा भएन। यस कारणले उहाँले मतलब के भने हामीले धेरै कुरा चाहिँ डाक्टर गुरुङको सफल सफल कुरा सुनाउँछौँ, तर नखुलेको र हामीले धेरै डिस्क्राइब नगरेका कुरा चाहिँ मतलब के भने डाक्टर गुरुङ चाहिँ नेपाल माउन्टेन एसोसिएसनको सदस्य मात्रैको कुरा गर्छौँ, तर चाहिँ मतलब के he attempted मतलब के भने कागमारा एन्ड he failed. अनि उहाँले चाहिँ जोकिङली चाहिँ मतलब के भने हामीलाई भन्नुहुन्थ्यो म कागमारा फेरि जान मन छ भन्नुहुन्थ्यो, उहाँले फेरि ट्राई गर्न मन छ भन्नुहुन्थ्यो, हामी सक्दैनौँ भन्थ्यौँ। र चाहिँ मतलब के भने र अर्को चाहिँ मतलब धेरैले थाहा भएको कुरा होला, डाक्टर गुरुङलाई चाहिँ he never did his masters degree, उसले मास्टर डिग्री कहिले पनि गर्नु भएन। उहाँले पढ्नुभयो केही समय केही महिना पटना विश्वविद्यालयमा, तर मास्टर डिग्री उहाँले कहिले पनि गर्नु भएन। सो उहाँले चाहिँ मतलब के भने अहिलेको चाहिँ के अरे हामी चलन चल्तीको भाषामा बिए अनर्सबाट उहाँले छलाङ मार्नुभयो पिएचडीमा, त्यो भएर त्यो पनि उहाँको एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ पाटो हो।
अब छोटोमा भन्नुपर्दा
त्यो चलन चाहिँ बेलायतमा मात्रै छ। एमए नगरिकन पिएचडी गर्ने चलन चाहिँ बेलायतमा अरू ठाउँमा पाइँदैन।
ए है
होइन, त्यस्तो होइन, अलिकति त्यसको विषय मलाई जानकारी छ।
दाजुले पछि भन्नुहुन्छ तपाईँ फेरि आफूले टुक्रै भन्नु।
बुढा अलि सानो उमेरदेखि चाहिँ मैले दिइहालेँ। अब छोटोमा सक्छ है
गुरुङले गुरुङको बारेमा भन्नुहोस् अनि अरूले भन्नुहोस्।
है। अर्को एउटा म छोटोमा सक्न चाहन्छु, 10-12 मिनटमा सक्छु भनेको थिएँ, किनभने तपाईँहरूलाई मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। एउटा कुरा यो चाहिँ मैले धेरै वर्ष पहिलादेखि युज गरिआएको शब्द हो। डाक्टर गुरुङको कुरामा सायद यो इन्टेलेक्चुअल प्रस्टिट्युसन काम लाग्छ होला। पछि मैले भन्ने छु होइन, डाक्टर गुरुङको इन्टेलेक्चुअल जुन हाम्रो नेपालमा अहिले इन्टेलेक्चुअलहरूले प्रस्टिट्युसनको काम गरिराखेको छ एउटा पद पाउनको लागि, एउटा चाहिँ सुख सुविधा पाउनको लागि, I think Doctor Gurung was exception for this. Doctor गुरुङले कहिले त्यो गर्नु भएन। डाक्टर गुरुङले चाहिँ मलाई कुनै 1978मा उहाँ जब मन्त्री पदबाट खुस्किएपछि एउटा मात्रै पद छ सरकारी पद, त्यो पनि उहाँले तलब लिन्न भनेर रेकर्ड चाहिँ राख्नु भएको छ। त्यो हो बसाइसराई अध्ययन आयोग भन्छ धेरैले, आयोग लेखेको छ, not true, that is not true. कार्यदल हो त्यो, कार्यदलको उहाँ चाहिँ मतलब के भने संयोजक हुनुहुन्थ्यो। त्यो संयोजकको एउटा चाहिँ मतलब के भने पद मात्रै त्यो बेलाको पपुलेसन कमिसन थियो, त्यो बेलाको मात्रै हो। अब हाम्रो नेपालमा के भन्यो भने यस्तो नाम नभनिकन भन्दाखेरि इन्टेलेक्चुअल प्रोस्टिट्युसनको एउटा एक्जाम्पल दिँदाखेरि महेन्द्रसँग पनि ठिक्क भएन मान्छे छ, पछि वीरेन्द्रसँग पनि त्यो मान्छे ठिकै भयो, थुप्रै पद खायो उसले। त्यो पछि गिरिजाप्रसाद कोइरालासँग पनि उसले चाहिँ मतलब के भने ठिक्क भएर उसले चाहिँ मतलब प्रेसिडेन्ट हिसाबले सुत्यो भनौँ न, वा उसले ठिक्क भयो होइन। र अहिले प्रचण्डसँग पनि ठिकै छ, महेन्द्रसँग ठिक, वीरेन्द्रसँग ठिक, गिरिजा कोइरालासँग ठिक, र चाहिँ प्रचण्डसँग पनि उसले चाहिँ अहिले चाहिँ मतलब के भने छलाङ मार्ने कुरा चाहिँ अहिले पनि उसले त्यो भाषामा बोलिरहेको छ। अब त्यो that is intellectual prostitution for me. र डाक्टर गुरुङले त्यो गर्नु भएन है, डाक्टर गुरुङले त्यो कहिले गर्नु भएन। त्यसै कारणले डाक्टर गुरुङ चाहिँ मतलब के पछाडि पर्नुभयो। र उहाँकै साथीहरू राजदूत बने, त्यो कार्पेट काण्डको पछि राजदूत बने, युएनको के के भयो के के भयो के के भयो थुप्रै भयो होइन। तर चाहिँ मन्त्री भयो फेरि आएर, तर डाक्टर गुरुङ कहिले हुनु भएन। त्यस कारणले मलाई लाग्छ सुरेन्द्र केसीले कहिले कहिले भन्ने गर्छ इतिहासविदले, मतलब के भने डाक्टर गुरुङमा भित्र हामी कुरा गर्छौँ, डाक्टर गुरुङले चाहिँ पछि चाहिँ मादक पदार्थ सेवन अलिक बढी गर्नुहुन्थ्यो भनेर हामी कुरा गर्छौँ। सायद डाक्टर गुरुङसँग चाहिँ त्यो फ्रस्ट्रेसन थियो, आफूभन्दा नजान्ने, आफूभन्दा कमजोर, आफूभन्दा चाहिँ मतलब नालायकहरूले प्रगति गरेर, तर उहाँले चाहिँ उहाँको स्वाभिमानले चाहिँ मतलब उहाँले नदिएको हुनाले उहाँले चाहिँ मतलब के भने त्यो फ्रस्ट्रेसनलाई आउटलेटको रूपमा चाहिँ उहाँले प्रयोग गर्नुभएको हो कि भनेर हामी कुरा गर्छौँ। र यो चाहिँ म इन्टेलेक्चुअल प्रस्टिट्युसन चाहिँ बाट उहाँ धेरै टाढा हुनुभयो। उहाँले आफ्नो बुद्धि र ज्ञान र विवेकलाई चाहिँ मतलब के भने पद र सुविधाको लागि कहिले पनि प्रयोग गर्नु भएन। दुई चारवटा मात्रै म कुरा गर्छु। अब जनजातिकोहरूको चाहिँ बढी चाहिँ जनजाति सिरियसली गरेका हुनाले राष्ट्रिय योजना आयोगमा चाहिँ मतलब के भने एक दुईवटा जनजातिलाई छोडेर गर्ने हो भने मतलब के भने जनजाति प्लानिङ कमिसनमा जनजाति पुग्नलाई चाहिँ डाक्टर गुरुङ पछि चाहिँ 39 वर्ष लाग्यो। जनजाति एक दुईवटालाई झिक्ने हो भने है, फेरि को कोलाई मान्ने नमान्ने फेरि आफ्नो हिसाबले छ। चैतन्य सुब्बा चाहिँ पुग्नलाई चाहिँ मतलब 39 वर्ष लाग्यो, अनि गुरुङै पुग्न त 42 वर्ष लाग्यो। त्यस कारणले यसले जनाउँछ हामी चाहिँ मतलब के भने त्यो चाहिँ मतलब के भने झन्डै 400-500 अरब रुपियाँको डालोमा खेलाउने रिसोर्स खेलाउनेमा चाहिँ जनजातिको एक्सेस नै भएन भन्ने यसले जनाउँछ। अब म छोटोमा चाहिँ सक्न चाहन्छु अब चाहिँ, किनभने सरहरूको कुरा फेरि एकदम इन्ट्रेस्टिङ होला। अब हाम्रो तिनजना चाहिँ जनजाति, यो मेरो आफ्नो पर्सनल ओपिनियन, तिनजना जनजातिहरूको मृत्यु भयो। तिनजनाको जनजातिको चाहिँ मतलब के भने काममा म पनि हिँडेँ जानी नजानिकन, त्यो लाइन्जिङ बाङदेल, उहाँको फिल्डमा उहाँ चाहिँ ज्यादै पोख्त मान्छे, र गोपाल योन्जन र अर्को डाक्टर माधव गुरुङ। अब डाक्टर यो तिनजनाकै नेपाल सरकारले त्यस्तो कुनै ठुलो चाहिँ मतलब के भने सम्मान गरेन। र तपाईँ हामी पनि धेरै हिँडेनौँ। अहिले हाम्रो एकजना भाइ बित्नु भएको छ, सुभाष दर्नाल भन्ने, अमेरिकामा चाहिँ एक्सिडेन्ट भएर सुभाषले चाहिँ यति धेरै काम गरेको थियो कि हुला टिकट निकाल्नुपर्छ भनेर हामी नै हिँड्न आएको थियो है। त्यो भएर यो तिनजनाकै म चाहिँ फ्लोरलाई अहिले छलफलको विषय गर्न चाहन्छु। किन लैनसिंह बाङतेलको बारेमा, गोपाल योन्जनको बारेमा, डाक्टर हर्क गुरुङको बारेमा कुनै चाहिँ सलिड काम हुन सकेन, प्रतिष्ठान किन खोलेन होला, किन एउटा मूर्ति बनेन होला, मूर्ति बने पनि मतलब के भने डाक्टर बने पनि चाहिँ भित्र चाहिँ किन राख्यो होला, किन ठुलो काम चाहिँ मतलब के भने अब आउने चाहिँ मतलब के भने हाईको चाहिँ उद्घोषक भाइले चाहिँ मतलब के भने हामी नाति पुस्ताको भने जस्तै नाति पनाति पुस्तालाई चाहिँ मतलब के भने रेकर्ड हुने काम चाहिँ किन भएन होला, जबकि चाहिँ मतलब के भने अरूलाई मैले डाहा गरेको होइन, अरूले चाहिँ मतलब के भने सानो एउटा चाहिँ मतलब कुरा भए पनि उनीहरूले एउटा प्रतिष्ठान खोल्छ, उनीहरूले एउटा चाहिँ गतिलो काम गर्छ, ऊ मान्छे यस्तो थियो भनेर प्रचार प्रसार गर्छ। सायद हामीले नै यो चाहिँ रिभिजिट गरेर हामीले नै छलफल गर्नु विषय हुन्छ होला। अब यो डाक्टर गुरुङले के गर्यो भन्ने कुरो त सबैले भन्छ, यो मैले पनि भने तपाईँहरूले पनि सुन्नुभयो। तर डाक्टर गुरुङबाट चाहिँ हामी त्यो पनाती उद्घोषक भाइले के सिक्ने, तिन चारवटा कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई। नम्बर 1, डाक्टर गुरुङले तिनवटा बेसिसमा उहाँले आर्गुमेन्ट गर्नुहुन्थ्यो, जुन हामी गर्दैनौँ। उहाँले जहिले पनि तिनवटा कुरालाई चाहिँ सहारा लिएर आर्गुमेन्ट उहाँले कस्नुहुन्थ्यो, त्यस कारणले उहाँको चाहिँ आर्गुमेन्ट ज्यादै पावरफुल थियो। नम्बर 1 फिगर, नम्बर 2 फ्याक्ट र नम्बर 3 नक्सा। तिनवटा कुराको आधारमा डाक्टर गुरुङले जहिले पनि आफूलाई टेकेर अनि मतलब बहस गर्थ्यो। त्यस कारणले डाक्टर गुरुङले भनेको कुरा हामी सबै चुपचाप नतमस्तक भएर डाक्टर साहबले बोल्नुभयो हामी के बोल्ने हो त्यही ठिकै हो भनेर हामी चाहिँ चुपचाप लाएर बुढाको रेकर्ड लिएर हामी जाने गर्थ्यौँ। त्यस कारणले तर चाहिँ मतलब पनि के को आधारमा बोल्छ बुढा, फ्याक्ट, फिगर र नक्सा। अनि डाक्टर गुरुङ नै नेपालको पहिलो मान्छे हो जसले चाहिँ मतलब के भने नक्साको प्रचलन बढीभन्दा बढी प्रयोग गर्यो। एउटा चाहिँ म तपाईँहरूलाई एक्सिडेन्ट बताउन चाहन्छु। यहाँबाट उहाँ चाहिँ लन्डनमा चाहिँ पढ्न जाने बेलामा उहाँले डाक्टर सावित्री गुरुङ इलामको पनि गाइनोकोलोजी पढिरहेछ भने सुन्नुभयो। अनि उहाँले चाहिँ मतलब भोलिपल्ट उहाँ लन्डनमा पुगेपछि सबैलाई चाहिँ भने कि ल तिमीहरू इडेनबरा जानुपर्छ, भोलि बस आउँछ यति बेला, तिमीहरू यति बेला चढ्नुपर्छ, you will reach to Edinburgh this time भनेपछि डाक्टर गुरुङले त सावित्री गुरुङलाई बेग्लै ठाउँमा भेट्न जाने उहाँको योजना थियो। उहाँले भन्यो भने म चाहिँ आउँदिनँ, तर चाहिँ म चाहिँ त्यहाँ चाहिँ भनेको ठाउँमा आइपुग्छु भने। अनि त्यो ब्रिटिसले भने you will be lost भनेर उसले स्वाट्टैबाट झोला झिकायो, I have a map भन्यो। त्यो ब्रिटिस चुप भयो, किनभने हर्क गुरुङसँग त्यो शक्ति थियो, उसले म्याप प्रयोग गर्थ्यो जहाँ पनि गएर है म्याप बनाउँथ्यो। एउटा कुरा हामीले फ्याक्ट, फिगर र नक्सा तिनवटा प्रयोग गरेर हामी कसरी हाम्रो तर्क राख्ने, जनजातिकै मुद्दा पनि यो तिनवटा कुरा राखेर हामी कसरी बोल्ने भन्ने इम्पोर्टेन्ट छ। मैले सक्ने लागेँ त। नम्बर 2मा उहाँ थोरै बोल्नुहुन्थ्यो, प्रायः जस्तो उहाँ चाहिँ मतलब भने लामो बोल्ने उहाँको चलन थिएन होइन, तर उहाँले चाहिँ बलियो तर्क राख्नुहुन्थ्यो, सलिड तर्क राख्नुहुन्थ्यो। त्यस कारणले हामी doctor Gurung was doctor Gurung, if not तपाईँ हामी जस्तै हुन्थ्यो होला उहाँ पनि है। नम्बर 3 कुरा चाहिँ मतलब के भने उहाँले चाहिँ मतलब दैनिक डायरी राख्नुहुन्थ्यो। डायरी राख्ने उहाँले डिटेलमा राख्नुहुन्थ्यो। उहाँको अन्तिम त्यसको चाहिँ उदाहरण चाहिँ नि अन्तिम उहाँको हस्तलिखित चाहिँ मतलब के भने एउटा चाहिँ नि पोखरामा नेपाल माउन्टेन म्युजियम भन्ने छ, इन्टरनेसनल म्युजियम भन्ने छ, त्यहाँ चाहिँ नि राखिएको छ। त्यसमा चाहिँ उहाँको नोटबुकमा लेखेको छ, glass lost maybe in town hall भनेर लेखेको छ। मेरो चस्मा छुट्यो, हरायो, तर त्यो चाहिँ ताप्लेजुङको त्यो चाहिँ जिल्ला सभाको चाहिँ हलमा होला भनेर उहाँले लास्ट उहाँको हातबाट राइटिङ भएको हस्तलिखित कुरा छ। त्यस्तो कुरा पनि उहाँ रेकर्ड गर्नुहुन्थ्यो। That is very important. अर्को इक्जाम्पल चाहिँ डाक्टर सावित्री गुरुङ चाहिँ म त भने 2000 कति सालमा भयो, यही 2, 3, 4 सालमा होला, 5 सालतिर होला, होइन 5मै हो, 5मा डाक्टर सावित्री गुरुङ बिरामी हुनुभयो। जाइकाको नरेन्द्र गुरुङले चाहिँ किताब छाप्नु प्रयास गर्नुभयो। अनि चाहिँ हामीले गएर उहाँलाई चाहिँ के लेखिदिनु पऱ्यो भन्नुभयो। उहाँले पह पह भनेर कर डायरीबाट झिक्नु खर लेख्नुभयो। उहाँले लेख्नुभयो कि 1962मा फल्ना दिनमा 4:30 बजे 4 बजे मैले सावित्री दिदीलाई भेटेँ लेख्नुभयो। अनि मलाई सावित्री दिदीले कोठा नम्बर यतिमा सुत्ने व्यवस्था गर्नुभएको छ, ब्रेक एन्ड ब्रेकफास्टमा लेख्नु भएको छ। मैले यसो पढेँ, ए यो बुढाले के लेख्यो यस्तो, यो टाइम पनि लेखाएको छ 962को टाइम पनि लेखाएको छ उसले।
अनि कति नम्बर कोठामा सुधि पनि लेख्नु भएको छ। अनि उहाँले चाहिँ सावित्री गुरुङसँग के कुरा गरे, मैले चाहिँ मतलब के भने हिन्दुस्तानको पहिलो संविधान कोर्ने अरिबहादुर गुरुङको बारेमा छलफल भएको पनि लेख्नुभयो उहाँले। 1962को कसरी थाहा भयो भनेर मैले चाहिँ तर्क गरेँ, तर उहाँले पछि मलाई भन्नुभयो डायरी देखाउनु भयो। त्यो डायरी हामीले मेन्टेन गर्ने चाहिँ बानी बस्नु पर्दो रहेछ लाग्छ मलाई। यस कारण डाक्टर हर्क गुरुङ हुनमा चाहिँ मतलब किन यी कुराहरू चाहिँ उहाँको आधार थियो। यस कारणले हामी जनजातिहरूले त्यो सिक्नुपर्छ जस्तो लाग्छ र अरूले पनि सिक्नुपर्छ। मैले कोही फेरि नन जनजाति भए हाम्रो प्रोफेसर दाहाल हुनुहुन्छ फेरि मलाई होइन क्या भन्नु होला भन्ने डर भयो है। अर्को कुरा चाहिँ मलाई के भने he was a good collector of his own interest book. उहाँसँग चाहिँ एउटा कोठा चाहिँ राम्रै उहाँको लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा चाहिँ त्यो सम्बन्धी पुस्तकहरू राखिएको थियो, जुन हामी आजकल गर्दैनौँ, जुन हामी अचेल गर्नमा झन् सहिलो छ। हामी सफ्ट कपी चाहिँ कम्प्युटरको एउटा सानो भाँडोमा राख्न सक्छौँ। डाक्टर गुरुङको जस्तो एउटा सिँगै कोठा चाहिँदैन। यस कारणले हामी बेटर टेक्निकली इक्विप छौँ, यस कारणले हामी राख्नुपर्छ भनेर। अनि पाँचौँ कुरा चाहिँ मलाई के भने डाक्टर गुरुङको छोटो अनि तिनवटा त्यो तर्कमा भन्दा भन्दै उहाँले मिठास भर्न उहाँले चाहिँ जोक गर्न सक्नुहुन्थ्यो। त्यो जोक है मैले सुरुमा भने जस्तो थर्ड सेक्स भने जस्तै वा चाहिँ म चाहिँ पल्टनी सलाम भने जस्तै उहाँले चाहिँ मैले त यहाँ कन्टेक्स्ट नबुझिकन भने उहाँले त चाहिँ पल्टनमा गएर पल्टनी सलाम गर्नुहुन्थ्यो। उहाँले चाहिँ मतलब आफ्नो प्रेजेन्टेसनमा उहाँले चाहिँ कन्टेक्स्ट अनुसारको मान्छे अनुसारको उहाँले जोक भन्न जान्नुहुन्थ्यो। त्यो चाहिँ मतलब के भने that was built in his. यी कुराहरू नै मलाई लाग्छ योभन्दा धेरै कुरा होला, तर चाहिँ अरूले नभनेका कुराहरू यिनीहरू हुन्। अब लास्टतिर आएँ म। डाक्टर गुरुले मलाई सोध्नुहुन्थ्यो नयाँ कुरा के छ भनेर सोध्नुहुन्थ्यो जहिले पनि। अनि मैले उहाँलाई चाहिँ भन्थेँ यो छ यो छ यो छ भन्थेँ। उहाँलाई मन लागेको कुराहरू टिपी पनि हाल्नुहुन्थ्यो, मन नलागेको बकमुसी कुरा गरेर केटाले भनी लाग्नुहुन्थ्यो, लाग्थ्यो होला। अहिले डाक्टर गुरुले माथिबाट मलाई सोध्नु के छ तिम्रो हालचाल भन्यो भने डाक्टर साहब यहाँ त मापसे लाएर बर्बाद भयो भनेर भन्थेँ मलाई म चाहिँ है। त्यो चाहिँ मलाई के भने डाक्टर गुरुलाई मैले चाहिँ भन्न पाइनँ। यस कारणले म अन्तमा ह्युमरसली मलाई के भने मापसेको चाहिँ जोक भन्न चाहन्छु। र अन्तमा मेरो last slide, this is where doctor Gurung is now in Tanache. उहाँले चाहिँ आफूले लेख्ने चाहिँ मतलब के भने जुन भिग्नेट्स अफ नेपालमा चाहिँ मतलब के भने ठुला भन्ने एउटा चाहिँ सुरुमा एउटा चाहिँ आर्टिकल छ, र उहाँले चाहिँ मतलब के भने उहाँको पाइताला मुनि एउटा चाहिँ मतलब के भने कालो कोठी थियो अरे, त्यस कारणले मैले चाहिँ संसार घुम्नु पर्यो हिँड्नु पर्यो भन्नुहुन्थ्यो। र भिग्नेट्स अफ नेपाल पढ्दाखेरि उहाँले चाहिँ मतलब कोही कोहीले सोध्नुभयो कस्तो दिक्क लाग्ने गरेर हिँड्नुभयो तपाईँ, कस्तो तपाईँलाई किताबमा पढ्न कति गाह्रो भयो भन्नुहुन्थ्यो। अनि उहाँले भन्ने गर्नुहुन्थ्यो तपाईँलाई पढ्न जति गाह्रो भएको छ मलाई त्योभन्दा दोब्बर हिँड्न गाह्रो भएको थियो भन्नुहुन्थ्यो उहाँले, त्यो भएको थियो। यस कारणले this is my last slide, this is where doctor Gurung is now. यो उहाँको गाउँको तल चाहिँ मतलब के भने के अरे नदीको नजिक उहाँलाई चाहिँ मतलब उहाँकै इच्छा अनुसार मतलब के भने उहाँलाई चाहिँ गाड्नुपर्छ। मलाई चाहिँ यो धरतीमा प्रोफेसर राईले पनि मलाई अस्ति भयो भन्नुभयो, उहाँले पनि मलाई चाहिँ गाड्नुपर्छ है भनेर भन्नुभएको थियो। त्यो जस्तै उहाँले पनि भन्नुभएको थियो। यस कारणले चाहिँ उहाँलाई त्यहीँ लगेर उहाँलाई चाहिँ गाडिएको थियो। यिनी भनाइहरू राख्दै मेरो चाहिँ मलाई दुई शब्द भन्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद।